नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। असार महिनामा त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिको लागि पञ्चमहापुरुषमा पर्ने महत्त्वपूर्ण प्रकारका राजयोग मध्येको एउटा राजयोग छ हंस नामक राजयोग र यहाँलाई लक्ष्मी नारायण योग पनि केवल तपाईँको लागि बनिँदैछ। त्यस्तो स्थानमा बनिँदैछ तपाईँलाई जुन कर्मको स्थानमा, राज्यको हाउसमा, तपाईँको जीवन बदलिन सक्ने स्थानमा त्यस्तो खालको राजयोग बनिँदै गर्दाखेरि तपाईँको लागि असार महिनामा तपाईँलाई शत्रु हन्त नामक राजयोग अर्थात् शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्न सक्ने अपार क्षमताहरू केवल तपाईँले लिएर आइरहनु भएको छ। त्यस्ता खालका योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ जुन केवल यो असार महिनामा तपाईँको लागि लामो समयदेखिको नबनेका काम कार्यहरूका ढोकाहरू बन्नेवाला छन्। त्यस्तो एउटा पावरफुल राशि छ, भाग्यमानी राशि, कालपुरुषको सातौँ राशि तुला राशि। तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि असार महिनामा को को कस्ता कस्ता सफलताहरू पाउनुहुनेछ त? आजको भिडियोमा म यहाँलाई वैदेशिक सम्बन्धमा महत्त्वपूर्ण प्रकारको परिवर्तनको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। तपाईँको लागि देवगुरु बृहस्पति केवल यहाँको लागि 13 वर्ष पछाडिकै तपाईँलाई कर्म स्थानमा अर्थात् राज्य हाउसमा आएर गोचर गर्दा गर्दाखेरि यसले अपार कृपाहरू यहाँको लागि जीवनमा मिल्नेवाला छन्। यो विषयवस्तुमा पनि तपाईँलाई म चर्चा गर्न चाहन्छु। व्यापार, बिजनेस, प्रेम प्रसङ्ग, जग्गा जमिन, सेयर बजारहरू, यी सबै प्रकारको विषयवस्तुमा, शिक्षा क्षेत्र, पारिवारिक कुराहरू, कुल कुटुम्बहरू, मान सम्मान, यी सबै प्रकारको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। तुला राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्दछ। तपाईँको लागि त्यस्तो खालका योगहरू लिएर पाउनु भएको छ तपाईँले यो असार महिनामा। बिरलै मात्रामा पाउन सक्ने त्यो भाग्यमानीले पाउने हो भने यस्ता खालका ग्रहका जुन योगहरू केवल तपाईँले यो असार महिनामा पाउँदै गर्नुहुनेछ। असार महिनामा यहाँको लागि यस्तो खालको योगहरू बनिरहेको परिस्थिति छ कि सायद तपाईँको लागि धन सम्पत्ति, लग्जरियस विविध प्रकारका सुख सुविधाहरूबाट तपाईँको जीवनमा एउटा त्यो परिवर्तनको ढोकाहरू रूपरेखा बदलिन सक्ने योग लिएर केवल तपाईँले आइरहनु भएको छ। यहाँको माझबाट अगाडि तुला राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो त? सबैभन्दा बुझ्नुपर्ने, सबैभन्दा जान्नुपर्ने महत्त्वपूर्ण पोइन्ट यही हो। तुला राशि यहाँको लागि हेर्नुपर्दा यो एउटा कालपुरुषको सातौँ राशि तुला राशि। तुलाको अर्थ हुन्छ जुन एउटा ब्यालेन्स गर्नु, बराबरी गर्नु होइन, यो त्यस्तो खालको एउटा सिम्बोलिक रूप छ। र न्यायालय, प्रत्येक न्यायकर्मी र न्यायालय क्षेत्रमा तुला अर्थात् त्यो तराजुको एउटा सिम्बोलिक रूप हुन्छ। त्यसले जे हो जतापट्टि ठिक छ त्यतैपट्टि देखाउने काम, अर्थात् यो प्रत्यक्ष रूपबाट ऐना जुन एउटा पारदर्शक अथवा ऐनाको रूपबाट प्रतिबिम्ब गर्न सक्ने एउटा राशि नै तुला राशि हो। र तपाईँको राशिको स्वामी हो शुक्राचार्य ग्रह, जुन कलियुगको सबसे महत्त्वपूर्ण राजा कारक ग्रह हुन्। र यहाँको हेर्नुपर्दा यो कहाँ गएर गोचर गर्दैछन् यो महिनामा भन्दाखेरि यो महिनामा यहाँको लागि दसौँ घरमा अर्थात् राज्य स्थानमा गएर यो गोचर गरिरहँदाखेरि तपाईँले अपार कृपाहरू यहाँले प्राप्त गर्दै गर्नुहुनेछ केवल तपाईँले यो महिनामा, असार महिनामा। त्यसैले यहाँको लागि ज्योतिषी हिसाबमा त्यसैले तपाईँलाई यो लग्नको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। जति पनि तपाईँहरूको तुला राशि हुनुहुन्छ वा तपाईँको तुला लग्न छ भने यो लग्नको स्वामी के हो? शुक्र ग्रह। यो शुक्र ग्रह कहाँ कसरी गोचर गर्छन् भन्ने कुराले तपाईँले यो असार महिनामा सबैभन्दा महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउने कुरामा तपाईँलाई यसले निर्भर रहने गर्दछ। लग्नको स्वामी अर्थात् तपाईँको राशिको स्वामी शुक्र ग्रह दसौँ घरमा अर्थात् राज्यको हाउसमा गएर यो शुक्र ग्रह गोचर गरिरहँदाखेरि तपाईँको लागि शुक्र ग्रह त्यो पनि कसको घरमा? मित्रको घरमा। यहाँको लागि हेर्नु पर्दाखेरि शुक्रसँगको मित्र घरमा। तर यो दुवै कारक ग्रह गुरु गुरु हुन्। कस्तो कस्तो खालको गुरुहरू हुन् त भन्दा एउटा गुरु यहाँको लागि हेर्नुपर्दा यो देवगुरु बृहस्पति गुरु चाहिँ देवताका गुरु भए, शुक्र अथवा यो शुक्र भन्ने छ दैत्य गुरु शुक्राचार्य भए। यो दुवै गुरु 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 त्यो पनि यहाँलाई राज्य स्थानमा कर्मको स्थानमा गएर बस्दै गर्दाखेरि तपाईँको मात्रै कामको र तपाईँको मात्रै एउटा जुन एउटा जीवनको भाग्य ढोकाहरू खोलिने होइनन्, परिवारको पनि, आफन्त नातागोता इष्टमित्रको पनि भाग्यदेवका ढोकाहरू खोलिन सक्ने एउटा महत्त्वपूर्ण परिस्थितिको बिन्दु हो यो दसौँ घर।
दसौँ घर यहाँको लागि यो महिनामा तपाईँले यस्ता कुराहरू पाउने गर्नुहुनेछ कि यो बृहस्पति ग्रह परम उच्च राशिमा प्रवेश गरेर त्यो पनि यहाँको लागि यसको दृष्टि फेरि हेर्नु पर्दाखेरि सबैभन्दा बढी पावरफुल हुने गर्दछ। जहाँ दृष्टि दिएको छ त्यो ठाउँ पुरै बदलिन सक्ने स्थान हो। त्यो ठाउँमा केही एउटा सुरक्षा कवच पैदा गराउन सक्छ, केही त्यहाँ प्रोटेक्ट गर्न सक्छ होइन। त्यस्तो खालको योगहरू बृहस्पति ग्रहको दृष्टि रहने भएको हुनाले बृहस्पतिको दृष्टि यहाँको लागि लग्नको स्वामी शुक्र ग्रह दशौं स्थानमा बसेर फेरि त्यहाँ देवगुरु बृहस्पति परम उच्च भएर यो बृहस्पति ग्रहको दृष्टि भने धनस्थानमा छ, कुल कुटुम्बको स्थानमा छ, आफन्त नातागोताको स्थानमा पनि छ, बोली वचनको स्थानमा पनि छ। जुन स्थानको मालिक के छ? मङ्गल ग्रह, जहाँ अष्टम स्थानमा गएर बसेको छ, जसको गोचरमा कुण्डलीमा हेर्नु पर्दाखेरि जसको यो स्थानको मालिक मङ्गल ग्रह हो। यदि तुला राशिमा मङ्गल ग्रह अष्टम हाउसमा गएर बस्छ भने तपाईँको लागि धन सम्पत्ति कमाउनको लागि अपार राजयोग अथवा तपाईँले धन सम्पत्ति कृपा गर्नको लागि प्राप्त गर्नको लागि अपार सफलताहरू दिन सक्ने महत्त्वपूर्ण स्थान हो। जुन स्थानमा देवगुरु बृहस्पतिको पूर्ण चरणको दृष्टि देख्दै गर्दाखेरि तपाईँले आफूलाई मात्रै होइन अरूलाई पनि एउटा त्यो प्रेरणाको स्रोत दिने, अरूलाई पनि एउटा हौसलाको बिन्दुहरू गराउने र यो स्थानमा तपाईँले धन सम्पत्तिहरू जोड्नको लागि यो असार महिनामा महत्त्वपूर्ण एउटा प्लेटफर्म तपाईँको जीवनमा तय हुनेवाला छ। त्यस्ता खालका कुराहरू तपाईँले यो असार महिनामा अवश्य पनि यहाँले पाउँदै गर्नुहुनेछ। यो त बोली वचनको र तपाईँको जुन एउटा कलाको पनि स्थान हो, त्यो तपाईँले यस्तो बोल्नुहुनेछ कि सायद तपाईँ जो कसैलाई पनि मग्नमुग्ध पार्न सक्नुहुनेछ, आफूपट्टि केन्द्रित पार्न सक्ने क्षमता तपाईँमा बनिरहेको छ। किन भन्दा तपाईँलाई यो समय परिस्थितिमा तपाईँ तुला राशिको लागि बोलेकै कारणले गर्दाखेरि तपाईँ कतिपय विषयवस्तुहरू हुन्छ नि, तपाईँले कुनै पनि विषयवस्तुहरूलाई फेरि आफ्नो पुनरावृद्धि गर्न सक्ने अर्थात् आफ्नो ठाउँमा ल्याउन सक्ने खालको परिस्थितिको एउटा बिम्बको रूपबाट पनि यो लिने गरिन्छ। हुन त यहाँको लागि यो तुला लग्न अहिलेको देशको एकदम चर्चित व्यक्तित्व जुन प्रधानमन्त्री बालेन्द्र शाहको पनि यो लग्न हो र यहाँको लागि यस्तो खालका लग्न योग बनिरहेको छन्। यसमा यहाँलाई एकदमै भिन्न प्रकारको योगहरू बनिरहेका परिस्थितिहरू छन्। त्यो जुन प्रकारको योगले गर्दाखेरि तपाईँको लागि यसले धेरै कुराहरूबाट पाठ, केही कुराहरूबाट चुनौती पनि र केही कुराहरू महत्त्वपूर्ण प्रकारको मोमेन्ट तयार गर्नेवाला छन्। जति पनि तपाईँ तुला राशि हुनुहुन्छ, सायद तपाईँले यही वर्षको यही आसपासको टाइममा असार महिनाकै आसपासको बाउन्ड्रीको टाइमिङमा तपाईँको जीवनमा एउटा केही रूपरेखाहरू परिवर्तन गर्न सक्ने एउटा बिन्दुहरू स्टार्ट भइरहेको परिस्थिति छ। सायद तपाईँ कुनै एउटा स्थान परिवर्तन गर्नुभएको छ, चाहे तपाईँले काम पाउनु भएको छैन, काम पाइरहनु भएको रेकर्ड छ, केही न केही तपाईँको एउटा स्ट्रगल अथवा तपाईँले स्ट्रगल धेरै समय गर्नुभयो, त्यसको एउटा सफलताको एउटा मेन पोइन्ट हुन्छ नि, त्यो टार्गेटको पोइन्टमा पुग्न सक्ने एउटा लक्ष्य लिएर तपाईँको लागि यो महिना असार महिनाकै आसपास गएको जुन यहाँले जेठ महिनाबाटै आइरहेको परिस्थिति छ, तर पनि तपाईँले यो असार महिना त्यसको फल केही न केही पोजिटिभ फिडब्याकको रिजल्ट तपाईँले अवश्य पनि यो महिनामा प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले दोस्रो स्थानबाट हेर्नुपर्दा बोलेर खान सक्ने कुनै पनि प्रकारका पेसा व्यवसायहरूको क्षेत्रहरू तपाईँको लागि सबैभन्दा सर्वोत्कृष्ट रहन्छ, सर्वप्रिय रहने गर्दछ। त्यसैले यो महिना तपाईँ तुला राशिहरूको लागि सबैभन्दा उत्कृष्ट महिना छ। यहाँको लागि हेर्नुपर्दा दाँतहरू, भोजनहरूको कुरा पनि हो, राम्रै राम्रा प्रकारका भोजनहरू गर्ने तपाईँको लागि बोलेकै आधारले तपाईँको त्यस्ता कुराहरूलाई कुनै ब्याकअप दिने के हुन्छ नि, किन बृहस्पति ग्रहकै प्रभाव कस्तो हो त भन्दा मैले अहिले भनिसकेको छु, सुरक्षा कवच हो होइन। त्यस्तो एउटा सुरक्षा कवचहरू रहनेवाला छन्। बृहस्पति ग्रहको त जहाँ दृष्टि रहन्छ नि त्यो ठाउँमा त लुकेका चिजहरूलाई पनि खोतल्न सक्ने क्षमता हुन्छन्, तर तपाईँले बोलेका कुराहरूलाई कसरी हुन्छ त्यो पुष्टि गर्न सक्ने आधारहरू अथवा बोलेको कुराहरू पुरा गर्न सक्ने बिन्दुहरूतिर लाग्ने, तपाईँको जे बोल्नुहुन्छ त्यो देवबाणी रहन सक्ने परिस्थितिका योगहरू केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। धन सम्पत्ति तपाईँले यसै नै पाउन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। तपाईँले नसोचेको परिस्थितिबाट तपाईँले यो महिनामा अवश्य पनि धन सम्पत्तिहरू पाउन सक्ने परिस्थितिका योगहरू केवल तपाईँ तुला राशिले मिल्दैछन्, केवल यो असार महिना तुला राशिको लागि। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यो त तेस्रो स्थान हो, यो लग्न स्थान हो। लग्नको स्वामी चौथो स्थानमा गएर बस्छ भने तपाईँलाई के रहन्छ त भन्दा यसले मान सम्मानका ढोकाहरू खोलिन सक्छन्। लामो समयदेखिको तपाईँको लागि मान सम्मानका प्राप्तिका योगहरू बनिरहेको परिस्थिति छ तपाईँको लागि यहाँलाई हेर्नु पर्दाखेरि। किन भन्दा लग्नको स्वामी नै आफ्नो घरबाट दसौँ घरमा जानु भनेको राज्यको घर हो। राज्यसँग कुनै कुनै प्रकारका परिस्थितिका बिन्दुहरूबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ अथवा तपाईँले सपोर्ट दिन राज्यलेबाट गरेका नीति नियमले पनि तपाईँलाई सपोर्ट पाउन सक्नुहुनेछ।
तपाईँको जीवनको एउटा त्यो चेन्जको टाइमिङ छ अथवा तपाईँले कुनै पनि महत्त्वपूर्ण काम कार्य सफलता पाउन सक्ने बिन्दुहरू बनिरहेको परिस्थिति छ। त्यस्तो स्थानमा फेरि गएर यहाँलाई पराक्रम स्थानको मालिक देवगुरु बृहस्पति नै गएर परम उच्च भएर बस्दै गर्दाखेरि तपाईँको पराक्रम भने एकदम धेरै वृद्धि भएर जानेवाला छन्। पराक्रमका क्षेत्र हुन्छ, तपाईँले जे काम गर्नुहुनेछ त्यो सफलताको बिन्दुमा रहने हो। तपाईँले को कोबाट सफलता पाउनुहुन्छ? बृहस्पति ग्रह भन्दा ज्ञानको कारक ग्रह हो हैन। बृहस्पति ग्रह भनेको के हो? लयरहरूको कारक ग्रह हो। बृहस्पति ग्रह भनेको धर्म अध्यात्मको कारक ग्रह हो। तपाईँले धर्म अध्यात्मका क्षेत्रहरूबाट तपाईँले एकदम धेरै ठुलो प्रकारको जुन एउटा सफलता पाउनुहुनेछ त्यो क्षेत्रबाट पनि तपाईँलाई एउटा प्रोटेक्ट हुनेवाला छ। भनेको त्यो क्षेत्रबाट लागेका मान्छेहरू पनि तपाईँलाई सपोर्टहरू मिल्नेवाला छन्। अग्रजहरू तपाईँको भन्दा गण्यमान्यका मान्छेहरू गएका एकदम वरिष्ठ प्रकारका ठुल्ठुला ठुला ठुला मान्छेहरूबाट पनि तपाईँलाई यसले सफल प्रकारको एउटा व्यक्तित्वको रूपबाट तपाईँको जीवनमा दर्ज हुनेवाला छ। त्यसैले यहाँको लागि तेस्रो स्थान भनेको दाजुहरूको स्थान हो। दाजुहरूबाट सपोर्ट पाउनुहुनेछ नै हो। तेस्रो स्थान त सूचना प्रवाहसँगको स्थान पनि हो, किन भन्दा यो त कानहरू सूचना प्रवाहसँगको स्थान पनि हो। यो स्थानको मालिक परम उच्च र कर्मस्थानमा गएर बस्दै गर्दाखेरि तपाईँले धेरैभन्दा धेरै कुराहरू सफलता पाउनुहुनेछ। सुनेका आधारले कतिपय कुराहरू तपाईँले गएर बोल्नुहुनेछ, ती बोलेका कुराहरू यथार्थमा परिणत हुन सक्ने योग छ। किन भन्दा यहाँ त्यो पराक्रम स्थानबाट अष्टम स्थानको कर्म स्थान छ। त्यो स्थानमा गएर बस्दाखेरि तपाईँले गरेको बोलेका कुराहरू त्यो केही कष्टकर रहे तापनि त्यसले यथार्थको रूपबाट परिणत हुँदै बढ्दै जान सक्ने भिजनहरू तपाईँले भनिरहेको छ। फलस्वरूप बृहस्पति ग्रह भन्दा ज्ञानको कारक ग्रह हो। ज्ञानका ढोकाहरू अगाडि बढ्नेवाला छन्। ज्ञानका ढोकाहरू तपाईँको जीवनमा एउटा सकारात्मक परिस्थितिबाट अझ फैलिनेवाला छन्। शिक्षा क्षेत्र उत्तिकै राम्रो बन्न सक्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छ। बृहस्पति ग्रह शुक्र ग्रह भनेको ज्ञान कारक ग्रहहरू हुन्। यी बृहस्पति ग्रह शुक्र ग्रह भनेको कलियुगमा सबसे महत्त्वपूर्ण एउटा कारक ग्रह हो, जुन कारक ग्रहले तपाईँको जीवन एउटा यस्तो बनाउनेवाला छन्। चाहे तपाईँ जुनसुकै प्रकारको परिस्थितिबाट हुन्छ नि, चाहे तपाईँ प्राविधिक क्षेत्रबाट होस्, चाहे तपाईँ कुनै प्रकारको टेक्निकल IT क्षेत्रबाट होस्, कुनै पनि प्रकारको विषयवस्तुहरूबाट हुन्छ नि, तपाईँले कूटनीतिक माध्यमबाट होस्, हरेक क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्ने एउटा त्यो परिस्थितिका यो ढोकाहरू तपाईँलाई यो असार महिनामा तपाईँ तुला राशिको लागि खोलिनेवाला छन्। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यहाँलाई सुख स्थानतिर आउन चाहन्छु। सुख घर भनेको कसको हो त भन्दा तपाईँको हृदयको घर हो। यो स्थानको मालिक कहाँ गएर बसेको छ? जुन छैटौँ हाउसमा गएर बसेको छ, यसको मालिक कर्मस्थानमा गएर बसेको छ। के रहन्छन् त भन्दा यहाँको लागि एकदम महत्त्वपूर्ण हेर्दा यो स्थानमा त सुख सुविधा भोग विलास गर्न सक्ने स्थान हो। तपाईँमा एउटा यस्तो परिस्थिति आउनेवाला छन्। यो भनेको समाजको पनि हो, यो भनेको घर पनि हो। तपाईँको घर यस्तो हुनेवाला छ कि केही न केही कुराहरू, समस्याका कुराहरू, तपाईँले जे कुराहरू बोल्नुहुनेछ, जे परिस्थितिका योहरू तपाईँले पाउनुहुनेछ, त्यो तपाईँलाई असमझदारीहरू रहन सक्छन्। तपाईँलाई पनि कतिपय कुरामा जीवनमा चित्त नबुझ्न सक्ने परिस्थितिका योगहरू तपाईँलाई रहन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। चौथो घर भनेको सम्पत्ति घर हो, पारिवारिक कुराको हो। पारिवारिक कुरामा तपाईँले जति पनि सम्पत्ति पाउनुहुनेछ त्यो कुरा तपाईँलाई फुल्ली चित्त बुझ्दैन, तर चित्त नबुझी नबुझी पनि त्यो विषयवस्तुलाई तपाईँले एउटा ढङ्गबाट तपाईँ आफ्नो कर्म, आफ्नो भिजनलाई तपाईँ नछोडिकन अगाडि बढ्नुहुनेछ। फलस्वरूप तपाईँलाई त्यो परिस्थितिले भने फेरि गएर भने तपाईँलाई के रहन्छ, त्यसको डबल एउटा त्यसको एउटा बेनिफिट, डबल एउटा त्यसको फिडब्याक तपाईँले पाउनुहुनेछ। त्यस्तो खालको परिस्थिति रहँदैछन् भने माताको स्वास्थ्यमा पनि केही समस्या आउँछन्, तर त्यसका निराकरणहरू गर्दै गर्न सक्ने अथवा त्यसलाई उपचारहरू गर्दै गर्ने अथवा त्यसलाई समस्याका समाधानहरू गर्दै गर्न सक्ने परिस्थितिहरू भनिरहेको परिस्थिति छन्। किन यो स्थानबाट पारिवारिक हो, पैतृक सम्पत्तिको प्रपर्टी हो। पैतृक सम्पत्तिको प्रपर्टीमा भने तपाईँलाई तत्कालिक रूपबाट भने यो महिनामा भने त्यति धेरै आनन्द त बनाउँदैन, तर पनि दीर्घकालीन हिसाबले सोच्ने हो भने त्यो परिस्थितिले पनि तपाईँलाई दीर्घकालीन तरिकाले सोच्दा भने आनन्द बनाउँछ। यो महिनामा त केही न केही हदसम्म थोरै वितृष्णाका योगहरू तपाईँलाई अवश्य पनि पैदा गराउनेवाला नै छन्। चौथो स्थान त समाजको, समाजमा तपाईँले के भन्छ कसो गर्छ भन्ने विषयवस्तुले तपाईँले गएर कोट्याएर बसिरहनु भने तपाईँ सफल बन्नुहुन्न। त्यो कुरालाई ध्यान दिनुपर्ने कुरा छ। सवारी साधनहरू कतिपय विषयवस्तुले तपाईँले ख्याल गरेर एकदमै आफ्नो संयमतापूर्ण अगाडि बढाइदिनु होला, त्यो विशेष अनुरोधहरू गर्न चाहन्छु। तर यहाँलाई पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थान भनेको तपाईँको शिक्षा हो। तपाईँले यो महिनामा के गर्नुहुनेछ? विद्यार्थीवर्गको लागि म त यो महिनामा यसरी पढ्छु, अब यस्तो हुन्छ, मेरो विगतको समयमा यदि पढेँ अथवा यो अझ मैले गर्न सकिनँ भन्ने एउटा त्यो जोस जाँगर लिएर तपाईँ अगाडि आउनुहुनेछ। तर सबै कुराहरू अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई जति गर्नुपर्ने हो, जति दिनुपर्ने हो, जति बोलिन्छ त्यति कुरा भने लेख्नमा भने व्यवहारमा उतार्नु भने केही न केही जुन एउटा तगारोहरू बन्न सक्ने यो परिस्थितिका भनेका छन्। राहु ग्रहले त्यस्ता खालका तगारोहरू बन्न सक्छन्, राहु ग्रहले त्यस्ता खालका वाद विवादहरू तपाईँको जीवनमा खडा गर्नेवाला छन्। ती कुराहरू तपाईँलाई ध्यान दिनुपर्ने कुरा छन्, किनभने तपाईँले रिमाइन्ड गर्नु होला, एकपल्ट होइन, दुईपल्ट होइन, दुई तिनपल्ट तपाईँले भेरिफाई गरेर अगाडि बढ्दा सबैभन्दा बढी सफल तपाईँ बन्न सक्ने परिस्थिति योगहरू तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यो पञ्चम घर त यहाँको लागि हेरौँ भन्दाखेरि सन्तानको स्थानमा के छ? राहु भन्ने ग्रह छ। तपाईँले यहाँलाई कतिपय कुराहरू अगाडि बढाइरहँदाखेरि तपाईँलाई सन्तानको नाममा ढिला भयो अथवा कतिपय के भयो, यस्ता कतिपय कुराहरू तपाईँलाई आइरहन सक्ने परिस्थितिको योगहरू छन्। ती कुराहरू आइरहँदाखेरि के गर्नुपर्ने कुरा छ त भन्दा यो स्थानको राहु भन्ने ग्रहको लागि गर्दा तपाईँलाई बाधा व्यवधान खडा गर्ने भएको हुनाले राहु ग्रहको लागि अथवा नाग देवताको लागि, भोलेनाथ शिवको लागि तपाईँले मनैदेखि जुन सम्मान गर्नुहोला, मनैदेखि सम्झिनुहोला, गाईको दुध अर्पण गर्दै तपाईँले अगाडि बढिदिनु होला। यो विशेष अनुरोध अपिल यहाँको माझमा गराउन चाहन्छु। त्यसैले यहाँले यी कुरा गर्दा राम्रो रहन सक्छन्। तपाईँले रिमाइन्ड गराउनु होला, आफ्नो स्वास्थ्यलाई पूर्ण तन्दुरुस्त राखिदिनु होला। ग्यास्ट्रिक कतिपय कुराहरू तपाईँलाई एकदम धेरै सताउन सक्छ, यो कुरामा ख्याल गरिदिनु होला। तपाईँले यो महिनामा के कस्ता क्षेत्रहरू राम्रो रहन सक्छ भन्दाखेरि यो शुक्र ग्रह केन्द्रमा बसिरहेको हुनाले सर्टकट तरिकाले सेयर बजारहरू, फाइनेन्सियल कुराहरूबाट तपाईँलाई केही न केही हदसम्म यसले राम्रो त बनाउँदै लान सक्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छन्। विशेषतः स्वास्थ्य अवस्थालाई भने ख्याल गर्नुहोला। यो महिनामा कहीँ कति तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ला, पेट सम्बन्धी समस्याहरू आइन सक्लान्, होइन खुट्टाहरू सम्बन्धी समस्या आउन सक्लान्। यो कुरा बन्ने पर्ने परिस्थिति छ। तर पढाइलाई भने एकदम धेरै अझ बढी तपाईँले समय दिनुपर्ने परिस्थिति छ। त्यो कुरा राम्रै रहन सक्छ। तपाईँलाई गएर योले अलिक बढी व्यवहारिक ज्ञान हुन्छ नि, ती व्यवहारिक कुराहरूलाई तपाईँले बढी अलिक जोड गर्दै लान सक्ने परिस्थितिका योगहरू बनिरहेको छन्। छैटौँ घरतिर आउन चाहन्छु। छैटौँ स्थान भनेको कसको हो त भन्दा खुद तपाईँको शत्रु हो, तपाईँका जुन विरोधीहरू हुन्। जुन स्थानमा शनि ग्रह छ, शत्रु हन्त नामक राजयोग पनि केवल तपाईँलाई बनिरहेको छ। शत्रुहरूमाथि पनि तपाईँले विजय प्राप्त गर्न सक्ने योगहरू केवल तपाईँको लागि बनिरहेको हुँदाखेरि यो स्थानले जुन तपाईँलाई खुट्टा तान्ने त कतिपय व्यक्तिहरू छन् नि, ती मान्छेहरू परास्त हुन सक्ने योग छ। जसको पनि तपाईँ तुला राशि हुनुहुन्छ वा तुला लग्न छ भने, जुन कुनै राशि हो अथवा तपाईँको जुन कुनै राशि भने तुला लग्न वा तुला राशि छ भने सायद तपाईँको लागि शत्रुहरू भने थर थर काम्न सक्छन्। यो महिना परिस्थिति यस्तो खालको योगहरू हुन् जुन कुराले गर्दा तपाईँलाई केही ख्याल गर्नुपर्ने, केही संयमता अपनाउनु पर्ने परिस्थितिका योगहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले यहाँलाई ख्याल गर्नुपर्ने, संयमता अपनाएर अगाडि बढिदिनको लागि विशेष अनुरोध र अपिल यहाँको माझमा गराउन चाहन्छु। छैटौँ घरले यहाँको लागि यो स्थान त कर्जाको कुराहरू पनि हुन्। कर्जा सम्बन्धीमा के कुराहरू, तपाईँको फाइनेन्सियल कुराहरू, कतिपय कुराहरू, एकाउन्टेन्टका कुराहरू, हर हिसाबका कुराहरूमा ख्याल गर्नुपर्ने कुराहरू छन्। ती कुरामा समस्याहरू आउन सक्छन्। तपाईँले व्यवहारहरू अलिक क्लियर गरिदिनु होला त्यो कुरामा। यो त हेर्दाखेरि बाहिर देखावटी हिसाबले पनि भित्री खालका स्वास्थ्य सम्बन्धीका समस्याहरूलाई अलिक बढी जोड गर्न सक्ने स्थान हो यो स्थानले। तपाईँको लागि यो तुला राशि अथवा तुला लग्नको लागि यो महिनाको आसपासको टाइमिङमा यहाँले हेर्नुहोला। किन भन्दा गएको यो तपाईँलाई जेठ अहिले जुन यो भिडियोमा तय गरिरहेको छु, यो भिडियो जुन बेलाको टाइमबाट आएको छ होइन, यहाँको लागि यो भिडियो जेठ महिनाकै अन्तिम अन्तिम परिस्थितिबाट तपाईँको लागि आइरहेको परिस्थिति छ। त्यो आसपासकै टाइमिङबाट हेर्दा पनि यहाँको लागि यो केही फरक खालका योगहरू बनेका छन्। खुट्टाहरू सम्बन्धी कुराहरू समस्या आउन सक्छन्। अकस्मात तपाईँलाई हिँड्दा हिँड्दै केही तपाईँलाई खुट्टाहरू फर्किन सक्छ, केही तपाईँलाई गएर पीडाबोधहरू हुन सक्ने परिस्थितिका योगहरू तपाईँलाई भनिएको कुरा छन्। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छन्, ध्यान दिनुपर्ने कुराहरू छन् तपाईँ तुला राशिको लागि। त्यसैले यहाँको लागि तपाईँले विशेष त आफ्नो खुट्टाहरूलाई नसा सम्बन्धी कुरामा ख्याल गर्नुहोला। तर यो मावलीको घर पनि हो, मावलीका कुरामा पनि तपाईँलाई समस्याहरू आउन सक्ने चान्सेस छ। त्यसैले प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यो घर कसको हो त भन्दा यो घर त यहाँलाई हेर्नुपर्दा त तपाईँको लागि खुद यहाँको लागि मावलीको हो। तपाईँको जुन यहाँलाई आरीहरू हुन्, शत्रुहरू हुन्, यी सबैबाट तपाईँ अगाडि बढ्ने हो। तर यस्तो ऊर्जा आउनेवाला छन् तपाईँको लागि, सायद जो कसैलाई पनि तपाईँको जीवनमा एउटा केही कुराहरू विघ्न बाधाहरू खडा गर्नको लागि ती बाधा व्यवधानहरू तत्त्वहरू तपाईँको जीवनमा आइपरेका छन् अनि तिनीहरूलाई सिद्ध्याउनको लागि, तिनीहरूलाई परास्त गर्नको लागि जुनसुकै हत्कण्डा पनि तपाईँले अगाडि बढाउन सक्ने योग छ। तर यी कुराहरू भनिरहँदाखेरि सातौँ स्थानमा भने यो जीवन साथी हो अथवा जीवन सङ्गिनीको घर हो, जुन स्थानमा मङ्गल ग्रह छ, मङ्गल ग्रह अष्टम हाउसमा गएर बसेको छ, एक्स्ट्रा म्यारिटल अफर भने यहाँलाई बनिएको उपस्थिति छ। तपाईँ तुला राशि वा तुला लग्न भएका प्रिय महानुभावलाई घरको व्यक्तित्व तपाईँसँग जो मान्छे जोडिनु भएको छ नि म्यारिड लाइफसँग, तपाईँको चाहे श्रीमती होस् चाहे श्रीमान होस्, कुनै कुनै प्रकारको समय बढिदिनु होला। केही सानो कुराले तपाईँ डिस्कस वातावरणहरू नबनाउनु होला।
तपाईँले संयम तरिकाले भनिदिनु होला, यो समय परिस्थिति मेरो लागि खराब छ वा तिम्रो लागि खराब हुन सक्छन्। यो कुराको समय परिस्थितिमा थोरै अलिकति गएर आफैले आफूले कतिपय कुरामा सबर नबोलिकन अलिकति बस्दा, नबोलिकन कतिपय कुरालाई गएर अगाडि बढ्दा राम्रो रहन सक्छन्। तपाईँ आफ्नो ठाउँमा दायरामा बस्ने अथवा म आफ्नो दायरामा बस्नुपर्ने परिस्थितिको समय हो भनेर तपाईँले मनन गर्नुभयो, त्यो कुरालाई बुझिदिनु भयो भने सबैभन्दा उत्कृष्ट टाइमिङ केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ यो महिनामा। त्यसैले यहाँलाई रिलेसनमा कहीँ कतैतिर थोरै दरार आइदिन सक्छन्, केही समस्याका योगहरू बनिदिन सक्ने चान्सेस छ। त्यसैले अष्टम स्थान भनेको त गुप्त रहस्यमयको स्थान हो, जुन स्थानको मालिक मङ्गल ग्रह दोस्रो हाउसमा दृष्टि छ एउटा। त्यसैले धन सम्पत्तिको कृपाहरू यो महिनामा अवश्य पनि प्राप्त रहनेवाला नै छन्। अकस्मात तरिकाले धन सम्पत्तिहरू मिल्नेवाला छन् तपाईँको लागि यो महिनामा। केही सानो तपाईँ यस्तो साहसको काम लिएर हिँड्नुहुनेछ, सायद तपाईँले जो कोही मान्छेले गर्न नसक्ने त्यस्तो एउटा साहसिलो, त्यस्तो एउटा ऊर्जाशील, त्यस्तो एउटा जुन ज्ञान लिएर हिँड्नुहुनेछ तपाईँको लागि तपाईँले गरेका काम कार्यहरू गर्दाखेरि मान्छेलाई जुरुङ्ग हुन सक्ने खालको घटनाक्रम पनि परिस्थितिका योगहरू पनि तपाईँलाई रहन सक्ने चान्सेसहरू तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि यो त रहस्यमयको स्थान हो। अष्टम स्थान मङ्गल ग्रह हुने बित्तिकै यहाँले गएर देवी देवताको अथवा देवीहरूको, भगवतीको, कालीको यहाँले यसलाई विशेष तपाईँले आराधना गरेर अगाडि बढ्दा राम्रो रहन्छ। मङ्गलको पनि गणेशको पनि तपाईँले आराधना गर्दा विशेष फल पाउन सक्नुहुनेछ नि। हो नवौँ घरतिर आउन चाहन्छु। नवौँ घरमा त यहाँलाई सूर्य ग्रह र बुध ग्रह बसेर बुधादित्य नामक राजयोग बनिरहेको परिस्थिति छ। तर यहाँले बुद्धि विवेक प्रयोग गर्ने हो। तपाईँको ग्रहको यो प्रभावले गर्दा तपाईँ मात्रै होइन, तपाईँको बुबाले पनि सुख पाउने हो। तपाईँको कर्मको कारणले, तपाईँले गरेको जीवनको एउटा सफलताको कारणले गर्दाखेरि तपाईँको अभिभावकले पनि गर्व गर्न लायकको वातावरण केवल तपाईँ तुला राशि भएका महानुभावले पाउँदै गर्नुहुनेछ। त्यसैले तपाईँलाई यो महिना तुला राशिको लागि भाग्यका ढोकाहरू खोलिनेवाला छन्। जति पनि तपाईँलाई जेठ महिनामा गएको समयमा कतिपय कुराहरू बोलेकै कारणले गर्दा, कतिपय इस्युको समस्याकै कारणले गर्दा तपाईँलाई समस्याका ढोकाहरू खोलिरहेका परिस्थिति थियो भने सायद तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू यो नवौँ घरमा बसिरहेको यो ग्रहको प्रभावले गर्दाखेरि ती कुरालाई पनि चिर्न सक्ने सामर्थ्य तपाईँलाई गएर त्यस्तो खालको शक्ति मिल्दैछ। तर यो स्थानमा बसिरहेको बुध ग्रह यहाँलाई यसले घर परिवर्तन गर्दैछन्। कहाँ जाँदैछन् भन्दा यहाँको लागि यही असार महिनाको 12 गतेबाट 19 गतेसम्म कर्कट राशिमा राज्य हाउसमा गएर बस्दै गर्दाखेरि बुध ग्रह र शुक्र ग्रहले यहाँ लक्ष्मी नारायण योग पनि भन्दैछन्। जसमा लक्ष्मी नारायण योग भनेको के हो त भन्दा धन सम्पत्तिको कृपा मिल्ने हो। तपाईँको लागि कामहरू यो महिनामा अकस्मात तरिकाले बन्ने हो। यो महिनामा तपाईँलाई धन सम्पत्ति विशेष प्रकारको कृपाहरू यो महिनामा तपाईँले कुनै न कुनै प्रकारको माध्यमबाट तपाईँले अवश्य पनि प्राप्त गर्न सक्ने परिस्थितिका योगहरू केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू यो महिना तपाईँको लागि जीवन एउटा बदल्न सक्ने स्थान हो। किन भन्दा कर्म स्थानमा, राज्य स्थानमा यस्ता खालका राजयोग बन्दैछन्। पञ्च महापुरुषमा पर्ने यहाँलाई राज्यको मध्येको एउटा बृहस्पति ग्रहबाट पनि बन्छ। बृहस्पति ग्रह स्वराशिमा वा उच्च राशिमा केन्द्रमा बसेर बन्दाखेरि यहाँलाई हंस नामक राजयोग बन्छ। जुन हंस नामक राजयोग भनेको सब तपाईँको यस्तो हंस रहनेवाला छ कि जुन प्राणहरू भन्छ त्यो प्राण कुनै पनि अंश अंशहरूमा तपाईँको एउटा त्यस्तो एउटा हंस गएको हुन्छ, त्यसलाई पनि तपाईँले कुनै कुनै प्रकार साथ दिन सक्नुहुन्छ। त्योमा पनि तपाईँको कुनै कुनै प्रकारको एउटा अदृश्य शक्तिको ज्ञानको एउटा त्यो दिव्य ढोकाहरू त्यस्तो चस्सु तपाईँकोमा लुगिरहेको हुन्छ। तपाईँले जे काम गरेर सफलता पाउनुहुनेछ। के केमा सफलता पाउनुहुनेछ त भन्दाखेरि यो स्थान त यहाँलाई भन्नुपर्दा कर्मको घर हो। जे काम गर्नुहुन्छ, चाहे तपाईँ उद्योग धन्दा चलाएर बस्नुभएको छ त्यसमा अपार सफलताहरू मिल्नेवाला छन्। तपाईँ जागिर खानुमा भएको छ भने जागिरमा प्रमोसन हुन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। धर्म कर्म अध्यात्ममा पनि तपाईँले नपत्याउँदो तरिकाले गर्न सक्ने योग छ। धर्म कर्मका कतिपय कुराहरू तपाईँले नपत्याउँदो ढङ्गबाट यो महिनामा तपाईँले सफलताहरू दिन सक्ने, पाउन सक्ने समय परिस्थितिहरू तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू दशौँ घर यहाँको लागि राज्यको घर हो। राज्यसँग तपाईँ यदि कुनै कुनै प्रकारको नजिक हुनुहुन्छ राम्रो छ। यो स्थानमा शुक्र ग्रह बसिरहँदा कसरी केन्द्रमा यदि ग्रहहरू पोजिटिभ ग्रहहरू बसिरहँदा के रहन्छ त भन्दाखेरि वैदेशिक सम्बन्धीको योगहरू मिल्छ। एउटा त हुन यहाँलाई यो स्थानको मालिक केन्द्रमा गएर बस्यो अथवा यो स्थानको मालिक बाह्रौँ गएर बस्यो, बाह्रौँ स्थानको स्वामी केन्द्रमा अथवा नवम स्थानमा आएर बस्यो भने यहाँलाई वैदेशिक सम्बन्धीको योगहरू महत्त्व हुने हो। त्यसैले नवौँ स्थानको मालिक बुध ग्रह हो, तर यहाँको लागि आफ्नै घरमा बसेको छ र बाह्रौँ स्थानको मालिक यहाँलाई हेर्नुपर्दा नवौँ घरमा आएर बसेको छ। बाह्रौँको मालिक नवौँ घरमा आउने बित्तिकै यहाँलाई गएर वैदेशिक सम्बन्धीको योग हुन्छन् यो महिनामा। किन भन्दा तुला राशिको लागि पनि यो महिनामा, यो महिना पुरापुर तपाईँलाई धेरै राम्रो परिस्थिति छ। वैदेशिक सम्बन्धीको काम कार्यहरूबाट तपाईँ यदि रोकेर बसिरहनु भएको छ, भिसा कहिले लाग्छ होला, के गर्ने होला भन्ने चिन्ता र पर्खाइमा तपाईँ रहनुहुन्छ भने तुला राशिको लागि यो जुन असार महिनामा वैदेशिक सम्बन्धीको ढोकाहरू अवश्य पनि खोलिनेवाला छन्, कामहरू अवश्य पनि सक्सेस हुनेवाला समय परिस्थिति बनिरहेको परिस्थिति छ। किन भन्दा जब बुध ग्रह कर्मस्थानमा आउँछन् झनै अझ कर्मको ढोकाहरू तपाईँलाई खोलिन सक्दै जान सक्ने योगहरू बनिरहेको परिस्थिति छ। तर यहाँले यदि कुराहरू बताइरहँदाखेरि 12औं घरबाट इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको योग पनि हो। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको काम कार्यहरूमा तपाईँले जुनसुकै प्रकारको सफलताहरू पनि तपाईँले यो महिनामा पाउँदै गर्नुहुनेछ। त्यसै गर्दा लाभ हाउसमा केतु ग्रह छ। केतु ग्रह त आफैमा त एउटा के छ भन्दाखेरि एउटा अलिकति यसमा कुनै पनि प्रकारको चेतना हुँदैन, भनेपछि यो लाभ हाउसमा गएर बसेको छ, यसले जस्तो छ त्यस्तै प्रकारको फल दिने रहेछ। तपाईँ जस्तो प्रकारको ट्र्याकमा जाँदै गर्नुहुन्छ त्यस्तै प्रकारको ट्र्याकको फलहरू केतु ग्रहले दिने हो। त्यसरी यहाँलाई गएर दैविक शक्तिहरू, केही देवी देवताकाहरू, महत्त्वपूर्ण थानहरू, शक्तिपीठमा तपाईँ जाँदा दर्शन गर्दा विशेष त बढी सफलताहरू पाउन सक्ने घटनाक्रमहरू तपाईँ तुला राशिको लागि यो असार महिनामा बनिरहेको छ। तर यहाँलाई यो शुक्र ग्रहले घर परिवर्तन गर्छन् यो महिनामा यहाँको लागि। किन भन्दा शुक्र ग्रहले यो महिनाको 19 गते यहाँको लागि कर्कट राशि छोडेर जब सिंह राशिमा जान्छ नि, अब फेरि अर्को राम्रो योग बनिरहेको परिस्थिति छ। किन भन्दा लग्नको स्वामी लाभ हाउसमा जान्छ नि यो महिनामा। यो महिनामा सायद सबैभन्दा महत्त्वपूर्ण प्रकारको भाग्यशालीमा त तपाईँ तुला राशि हुनुहुन्छ। यो महिनामा तपाईँलाई सेयर बजारले धेरै राम्रो सपोर्ट दिन्छ। फेरि पनि तपाईँलाई म दोहोऱ्याइरहेको परिस्थिति छु। आइपिओहरू अथवा कुनै पनि प्रकारको विषयवस्तु त्यसले राम्रो गर्छ। अनलाइन डिजिटल प्लेटफर्महरू जुनसुकै पनि तपाईँलाई राम्रो बन्छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, बोलेर खान सकिने तपाईँलाई पेसा व्यवसायहरू अथवा यो जुन IT क्षेत्रहरू तपाईँको लागि भनौँ भन्दाखेरि प्राविधिक क्षेत्रहरू वा तपाईँलाई गएर यो जुन विभिन्न प्रकारका सामाजिक सञ्जाल, सोसियल मिडियाहरू सबैभन्दा बढी सकारात्मक रहन सक्ने परिस्थिति योहरू केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यो महिना तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ, सबैभन्दा बढी राम्रो खालको परिस्थिति केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुन्छ। त्यसैले महत्त्वपूर्ण प्रकारका भाग्यशालीहरूमा हेर्नु पर्दाखेरि यो तुला राशि पनि तपाईँको लागि यो महिना परिरहेको हुँदाखेरि तपाईँलाई यो महिनामा यस्तो कामहरू पाउनुहुनेछ कि जीवनमा तपाईँले कामै पाउनु छैन, काम पाउन सक्ने योग छ। चाहे तपाईँ विदेशमा रहनुहुन्थ्यो तर तपाईँको लागि यहाँलाई विदेशमा रहँदा रहँदै पनि तपाईँको लागि काम मिलेको छैन। काम कस्तो खोज्नेवाला छन् यो महिना तपाईँलाई अवश्य पनि काम मिल्नेवाला छन्। यस्तो काम पाउनुहुनेछ कि सायद तपाईँले त्यो काम गरेको कतिपय कुराहरू बेनिफिट हुन्छ, तपाईँ खर्चका कुराहरू कतिपय विषयवस्तु चाहिँ यही ढङ्गबाट यही रेसियोमा गयो भने अब म यति समयभित्रमा गर्न सक्छु भन्ने एउटा त्यस्तो एउटा प्लानिङ हुन्छ नि, त्यो एउटा गुरु योजना हुन्छ नि, त्यस्तो खालको योगहरू पाउँदै गर्नुहुनेछ। तपाईँले माताको अथवा पारिवारिक कर्मको पृष्ठभूमिकालाई भने महत्त्वपूर्ण बहुत अथवा त्यो एकदमै गम्भीर ढङ्गबाट समीक्षा गरेर मातालाई पितालाई तपाईँले विशेष तपाईँले खुसी बनाएर अगाडि बढिँदा राम्रो फल तपाईँले पाउन सक्ने घटनाक्रमहरू केवल तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, बिरलै मात्रामा पाउन सक्ने त्यो सफलताका ग्रहहरूमध्येकोमा तपाईँको लागि पनि यो ग्रहहरू बनिरहेको परिस्थिति छ। अझ तपाईँको लग्न त यहाँलाई हेर्नु पर्दाखेरि तपाईँ जसको तुला लग्न छ, तपाईँको तुला लग्न छ भने लग्नको स्वामी 1 डिग्री वा 2 डिग्री छ भने तपाईँको कुण्डलीमा विशेष प्रकारको राजयोग छ। तपाईँलाई लग्नको पनि डिग्री हुन्छ। यहाँ अहिले त धेरै कुराहरू सजिलो छ, विभिन्न प्रकारका एपहरूले कुण्डलीहरू बनाएर देखाइदिन्छ। त्यो एपहरूमा हेर्नुपर्दा तपाईँको लग्नको डिग्री सायद 1 डिग्री अथवा 2 डिग्री छ भने तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँ विशिष्ट प्रकारको राजयोगमा जन्मिरहनु भएको छ। तपाईँले उच्च प्रकारको मान सम्मानहरू, भाग्योदयको ढोकाहरू तपाईँले खोल्न सक्ने योग छ। तपाईँको लागि त्यस्तो एउटा सुसज्जित योगहरू लिएर आउनु भएको छ। यहाँलाई यो कुराहरू भनिरहँदाखेरि बालेन्द्र शाहको तुला लग्न छ र फेरि उहाँको डिग्री भने पनि 1 डिग्री अथवा 2 डिग्री नै छ। त्यसले गर्दा पनि अपार सफलताहरू लिएर आइरहनु भएको छ उहाँले। त्यस्तो खालको योगहरू आउनेछ कि विशेष प्रकारको राजयोग हुन्छन् जुन टाइमिङहरूमा यहाँको हेर्नु पर्दाखेरि त्यस्तो निश्चित एउटा समयमा मात्रै हुन्छ, त्यो 1-2 मिनटको अन्तरमा मात्रै हुन्छ त्यस्तो खालको राजयोगहरू यहाँको लागि हेर्नुपर्दा। त्यसैले यहाँलाई तपाईँको जन्मपत्रिका चिना टिप्पणी देखाउनलाई फ्याट जन्ममिति चाहिन्छ, एकुरेट चाहिन्छ भनेकै अर्थ नै यही हो। त्यसैले तपाईँको आफ्नो जन्मपत्रिकामा कुन ग्रह दशा चलेको छ, कुन लग्नहरू चलेको छन्, यी कुरामा सफलताहरू पाउन सक्ने भन्ने कुराहरू तपाईँलाई निर्भर रहन्छ। र तपाईँ यदि यी कुराहरू भनिरहँदाखेरि तपाईँ घरको यी कुण्डली सबै कुरा राम्रो छन्, तर तपाईँको आफ्नो जन्मपत्रिकामा बताएको अनुसारको फलहरू पाइरहनु भएको छैन भने कहीँ कतै तपाईँ घरको दक्षिण पश्चिमको कर्नरतिर त तपाईँ सुतिरहनु भएको छैन, त्यो कर्नरतिर तपाईँ सुतिरहनुहुन्छ भने तपाईँलाई यस्ता अहिले मैले भनिरहेका कतिपय कुराहरू सफलताहरू तपाईँले नपाउन सक्ने योग छ। अथवा तपाईँलाई जीवनमा अरू कुनै ग्रहको दशा आएर तपाईँलाई एकदम तनावमा बनाइरहनु भएको छ, त्यो ग्रहको तात्कालिक रूपबाट रेमेडी गर्नुपर्ने छ भने ती रेमेडी गर्दा सबैभन्दा उपयुक्त रहनेवाला छन्। ती काम कार्य गर्न सबैभन्दा बढी राम्रो रहन सक्ने परिस्थितिका घटनाक्रमहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो खालको योगहरू पनि तपाईँले यो असार महिनामा पाउँदै गर्नुहुन्छ। त्यसैले आफ्नो जन्मपत्रिका चिना टिप्पणी देखाउनको लागि स्क्रिनमा वाट्सएप नम्बर राखेको छु, जुन वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ नि हो। जुन सेवा सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्।
त्यसैले तपाईँ जाँदा नै तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।